अघाउने गरी खानेकुरा खाएर पनि तौल घटाउन सकिन्छ। मोटोपन घटाउनका लागि हामीले डाइटिङ नै बसिरहनु पर्दैन। हो, तपाईले सही सुन्नुभयो। आज हामी यसै विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। साधारणतया मोटोपन घटाउन कम खाना खानुपर्छ भन्ने धारणा हुन्छ, तर यो सत्य होइन। पेटभरि खाना खाँदैमा तौल बढ्दैन, तर कुन प्रकारको खाना खाइन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उच्च प्रोटिन र फाइबरयुक्त खाना खाने हो भने तपाई लामो समयसम्म अघाउनुहुन्छ। प्रोटिनले तपाईको मांसपेशी निर्माण गर्छ र शारीरिक क्रियाकलापको लागि आवश्यक ऊर्जा प्रदान गर्दछ। फाइबरले पाचन प्रणालीलाई बलियो बनाउँछ र लामो समयसम्म पेट भरिन्छ। यसले गर्दा ढिलोसम्म भोक लाग्दैन। खानामा ध्यान दिनुपर्ने अर्को कुरा भनेको क्यालोरी हो। तपाईले खाने खानामा कम क्यालोरी हुनुपर्दछ, तर पोषक तत्त्वले भरिपूर्ण, जसले तौल घटाउन मद्दत गर्दछ। त्यसैगरी खाना सँगसँगै पर्याप्त मात्रामा पानी पिउनु पनि महत्त्वपूर्ण छ। पानीले तपाईको पेट भर्छ, जसले कम खाना खाएर पनि तपाई अघाएको महसुस हुन्छ। हामीले सही प्रकारको खानेकुरा खाएर मात्र हुँदैन, खाना खाइसकेपछि हल्का हिन्डुल वा एक्सर्साइज पनि गर्नुपर्दछ, जसले पाचन प्रक्रिया सुधार हुन्छ र मोटोपन घटाउन थप सहयोग पुर्याउँछ। पेटभरि अघाउने गरी खाइने खाना भनेको उच्च फाइबर, प्रोटिन र पानीको मात्रा धेरै भएको खानेकुराहरू हुन्, जसकारण मोटाउन दिँदैन। जस्तै सागसब्जी, फलफुल, जौ तथा आँटा, कोदो, मकै, दाल, गेडागुडी, अन्डा, माछा, कुखुराको मासु र सलादहरू। यस्तो प्रकारको खानाहरू अगाउँची खान सकिन्छ। क्यालोरी बढी पाइने तर कम खानुपर्ने खानाहरू। जुन प्रकारको खानाहरू हामीले अगाउँची खाने गर्यौं भने मोटाउन थालिन्छ, जस्तै चाउचाउ, बिस्कुट, चकलेट, मिठाई, कुकिज, केक तथा कुनै पनि जङ्क फुडहरू, समोसा, मोमो, पकौडा, आलुजन्य खानेकुराहरू, कुनै पनि पेय पदार्थहरू, कोक, ड्यू, फ्रुटी, बियर, मासु र चामलको भात। यस्ता प्रकारको खानेकुराहरूमा क्यालोरी र सोडियम धेरै हुने गर्दछ, जसले तौल बढाउन मद्दत पुर्याउँछ। त्यसैले यस्तो प्रकारको धेरै क्यालोरी भएका खानेकुराहरू सकेसम्म कम खाने गर्नुपर्दछ। यस्ता प्रकारको खाना खाँदा तत्काल ऊर्जा दिन्छ तर छिटो छिटो भोक लगाउँछ। त्यसैले फाइबर, प्रोटिन र पानी धेरै भएका खानेकुराहरू खानुपर्दछ, जसमा क्यालोरी कम हुन्छ तर पोषणले भरिपूर्ण हुन्छ। मोटोपन भनेको आफैमा रोग होइन, तर यसले रोगलाई जन्म दिन्छ। मोटोपन घटाउनु वा मोटो हुँदै नहुनु भनेको शरीरलाई स्लिम बनाउनु मात्र होइन, सम्भावित रोगको जोखिमबाट बच्नु पनि हो। मोटोपनले उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल लगायत मुटु सम्बन्धी रोग जन्माउँछ। साथै यसले श्वास प्रश्वासमा पनि असर गर्दछ र बाँझोपन पनि निम्त्याउन सक्छ। तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।